गुड मर्निङ एभ्रिवान, सम्पूर्णलाई फेरि पनि स्वागत छ म जमसुल तामाङको युट्युब च्यानलमा। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि विगतका भिडियोहरूलाई पनि हजुरहरूले एकदम माया अनि सपोर्ट गरेर हामीलाई चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ एकदम माया गरिरहनु भएको छ। अझै पनि हजुरहरूले माया र सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। यतिखेर हामी कोदो बारीमा आइसकेका छौँ। बिहान बिहानै हामी बाख्रालाई घाँस काट्न आएको। यस्तो छ गाइस, कोदो बारीमा हामी बाउ छोरी है, बाउ छोरी, यता चाहिँ जेठी छोरी। यस्तो छ बिहानै गणेश हिमाल सर्लक्क एकदम राम्रो दृश्य छ अहिले, एकदम खुल्ला आकाशमुनि सेतो गणेश हिमाल टलिक्क टल्किरहेका छन् अनि वरिपरि एकदम राम्रो दृश्य छ। अहिले चाहिँ घाम आधी घाम लागिसकेका छन्। उता चाहिँ अहिले जति पनि हामीले चाहिँ हिजो अस्ति त्यहाँ चाहिँ आलु चाहिँ खनेका थियो भनेदेखि अहिले त्यो ठाउँहरूमा चाहिँ गोठहरू राखेर गाईबस्तु राखेर त्यहाँ मलजल गरेर चाहिँ गहुँ जौ केराउहरू छर्ने काम जारी भइरहेका छन्। अहिले हामी यतिखेर चाहिँ हामी यता ठ्याक्कै यो बारीमा आइपुगिसक्यो गाइस। ल कोदो बारीमा यस्तो छ गाइस, अलिकति उता छ हाम्रो छोरी अगाडि अगाडि, बुबाले चाहिँ पछाडि पछाडिबाट भिडियो गर्दै हामी अगाडि बढ्दैछौँ गाइस। यसपालि चाहिँ अलि माथि माथि लेख लेखतिर चाहिँ कोदो राम्रै फलेको छ। आज हामीले घरबाटै त्यो भिडियो बनाउन सकेन, हामी ठ्याक्कै बारीमा पुगेर मात्र हामीले भिडियो लाइभ ब्लगलाई हामीले सुरु गरेका छौँ। त्यसैले आज चाहिँ ठ्याक्कै ल आइपुगिसक्यो गाइस। आमामा यस्तो छ, हेर्नुहोस् गाइस। ल यता चाहिँ यताको कोदो चाहिँ सुधेछ है गाइस, मेरो यता चाहिँ कोदो सुध्या रहेछ हो, सब ढलेछ है। ल कोदो चाहिँ यस्तो भएर रहेछ गाइस। यो पालिको यता माथितिर लेख्नेरको कोदो चाहिँ खासै त्यति बिग्रेको छैन, तलतिरको जस्तै, तलतिरको चाहिँ पुरै बिग्रेको छ गाइस।
गाइस, अब हामी घाँस काट्न सुरु गर्दैछौँ गाइस। घाँस चाहिँ यस्तो छ है गाइस। मान्छे नै हराउँछ क्या यो भित्र। है, ल, अब चाहिँ अलिअलि देख्न थाल्यो है मान्छे। अघि त पुरै अघि त्यसो भनेदेखि। ए बाख्रालाई अब घाँस काटेर लानु पर्यो। है है। सबै अब कति सुतेको हो, उठ्नु न उठ्नु। यिनीहरू हेर, निन्द्रा पुगेन कि क्या हो यो कोदोहरूलाई, सब सुतेछ।
भइरहेको थियो कोचा। है। कस्तो यार खाउँ खाउँ लाग्ने। यो चाहिँ अब घाँस बाँध्ने डोरी, यो चाहिँ घाँस त्यो बाँध्दाखेरि अड्काउने है, के भन्छ त्यो, हामीले चाहिँ कोक्ता भन्छ है तामाङ भाषाबाट। ल, अब चाहिँ ल यसरी राख्ने, यसरी गरेर अब चाहिँ यहाँ भरिहाल्नु पर्यो। चाहिँ भरिहाल्नु पर्यो।
उठाउनु पऱ्यो।
ल।
अब चाहिँ छोरीको लागि हामी भारी हाल्दैछौँ गाइस। ल यतिखेर चाहिँ छोरी भारी बोक्दैछौँ। ल छोरीले बिस्तारै बिस्तारै बोक्ने। ल ल ल ल ल
तले।
नग नग ल
ल ल ल। ल।
ल है अब करुङ्गो भयो क्या हो? ल ल ल ल ल ल ल ल ल।
अहिले चाहिँ यो गणेश हिमालको भ्युस यस्तो दामी देखिरहेको छ। अहिले ठ्याक्कै बारीमै छौँ हामी। यो त्यहाँबाट चाहिँ देखिरहेको तल चाहिँ घिलिङजो गुम्बा यस्तो छ गाइस। मौसम एकदम राम्रो छ, खुल्ला आकाश, निलो आकाश मुनि हरियाली डाँडाकाँडाहरू। ल यतिखेर चाहिँ हामी जाँदैछौँ गाइस। हजुरहरूले हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ यो घाँस बोकेर, घाँसबारी बोकेर खासै भिडियो बनाउन अलि गाह्रो हुने भयो। हजुरहरूले मेरो युट्युब च्यानललाई मलाई माया गर्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि नै म आभार व्यक्त गर्न चाहे। हजुरहरूको माया, हजुरहरूको सपोर्टले गर्दाखेरि अहिले यहाँसम्म आइपुगेका छौँ। हजुरहरूकै माया र ममताले सपोर्टले गर्दाखेरि आइपुगेका छौँ। अझै पनि माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। ल अब हामी ठ्याक्कै घर आएर बाख्राको खोर, बाख्राहरू यस्तो छ घरमा। अघि बाटोमा हामीले भिडियो बनाउन पाएन। अहिले ठ्याक्कै घर आएर हामी घाँसको बारी हामी यता छ घाँस बारी। ओए ओए thank you guys, हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहे। हजुरहरूले सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा। हुन्छ, अब भिडियोलाई म यहीँ अन्त गर्नेछु। फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै बिदा चाहे। सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।